खुकुरीको सिरानीमा कति रात बितायो, खुकुरीको सिरानीमा।
मलाई नछेका सिमानाहरू, म सिमाना बिना जन्मेको छु, अर्थात् म पूर्व र पश्चिम बिना जन्मेको छु। मलाई नछेका धर्महरू, म धर्मको रङ बिना जन्मेको छु। सुभाष घिसिङ। ओके, नमस्कार, म प्रभात पाखरिन। आज तपाईँहरूलाई म सानो भ्लग लिएर आएको छु। त्यो चाहिँ के भन्दाखेरि यो आउँदो डिसेम्बर महिनामा 19 तारिकदेखि दार्जिलिङ, खरसाङ, नर्थ बेङ्गल अन्य जग्गाहरूमा, त्यसरी नै सिक्किममा हाम्रो नेपाली चलचित्रको नाम चाहिँ छ धमिलो पहाड। यही 19 तारिक डिसेम्बरदेखि चाहिँ नर्थ बेङ्गल अनि यो सम्पूर्ण हलहरूमा चलिरहेको छ। यसर्थ हजुरहरूलाई फेरि म दुई हात जोडेर चाहिँ हजुरहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू त्यहाँ गएर हेरिदिनुहोस् है त। ल, ओके, तपाईँहरूलाई अब पिक्चरको कुरा गरिहालेँ होइन। धमिलो पहाड भन्ने बित्तिकै हामीले यो 1986देखि लिएर 88सम्मको एउटा बेस भएको कथा लिएर, एउटा सानो कालिम्पोङको एउटा कथा लिएर चाहिँ बनिएको चलचित्र हो। अनि यस चलचित्रको राइटर डाइरेक्टर चाहिँ जोन राईज्यू हुनुहुन्छ, अनि यसको निर्माता हुनुहुन्छ सञ्जीव सार्कीज्यू है। अनि कास्टिङ हाम्रो अजय प्रधानज्यूले गर्नुभएको, अनि यसमा चाहिँ मेन लिडमा हुनुहुन्छ सौगत मल्लज्यू। अनि 99% नै हाम्रो क्षेत्रीयका दार्जिलिङ, कालिम्पोङ, डुवर्स होइन, अनि सिक्किम सबै लिएर हामीले आर्टिस्टहरू जम्मा गरेर चाहिँ हामी त्यसमा प्रस्तुत गरेका छौँ। अनि यो चलचित्र बनिनुको मूल कारण चाहिँ के हो भन्दाखेरि फेरि इतिहास दोहोरिनु हुँदैन भनेर चाहिँ भन्नु खोजेको मात्र हो। अनि योभन्दा ठुलो कुरोहरू केही पनि होइन। तपाईँहरूलाई स्पेसली है, अब यही कुरा गर्दै जाँदाखेरि आज स्वर्गीय सुभाष घिसिङज्यूलाई अलिकति भए पनि स्मरण गरेँ होइन। अनि हुन त 86को समयमा हामी कलिलो मुनाहरू नै थियौँ। हामीले आन्दोलनलाई फिजिकली लडेनौँ, हामीले हतियार उठाएनौँ, तर त्यो आन्दोलनमा के के भयो त्यो त हामीलाई थाहा छ नि त, हामीले भोगेको छौँ, त्यो भोगाइ चाहिँ हाम्रोमा छ है। त्यो एउटा उदाहरण म पनि हो। किनभने त्यो 86को आन्दोलनले हामीले धेरै कुरोहरू गुमाएको थियौँ। हामीले घर गुमायौँ, हामीले शाखा सन्तान गुमायौँ, कतिले दाजुभाइ गुमायो, कतिको कोख उजाडियो होइन, कसैको छोरी चेली अब त्यस्तो के के भयो होइन। अनि त्यस्तै कुरामा हामीले 2006मा एउटा नाटक गरेको थियौँ, जुन चाहिँ नाटकको नाम छ खरानीले छोपेका सत्यहरू, जो चाहिँ सदन गुरुङज्यूले लेख्नु भएको थियो होइन। अनि त्यसमा हामीले रिसर्च गऱ्यौँ। रिसर्च गर्दाखेरि त्यहाँ एउटा लाइन सदनले लेख्नु भएको थियो क्या, हामीले गरेको लडाइँ, यो आन्दोलन यो सानो सानो व्यवसायको लागि चाहिँ होइन, थिएन। तिमी आज शहीद भयो, तिमी शहीद हुनुको मूल कारण गोर्खाल्यान्डको निम्ति थियो, तर खै त न तिमीले गोर्खाल्यान्ड नै पायौ, न तिमी शहीद भएर तिमी मूल्याङ्कन नै भएको छ। न आज मैले उसको त्यो डायलग हुन्छ, मैले खुट्टा गुमाएँ, सँगसँगै मैले आफ्नो प्रियसीलाई पनि गुमाएँ। तर कहाँ थाहा छ अहिलेको नयाँ न्यू जेनेरेसनलाई कथाहरू भन्नुपर्छ नि, यो कन्दाराहरूलाई, यो खोला नालालाई, यी कुराहरू उसले भन्दै थियो होइन। त्यस्तै हिसाबले हामी नाटक गरेको थियौँ, एउटा राम्रो थियो, त्यो पनि एउटा मेसेज थियो। त्यसमा हामीले त्यही भन्नु खोजेको थियो कि अब यस्तो खालको आन्दोलनहरू भयो भने पनि हामीले फेरि फेरि दोहोऱ्याउनु हुँदैन भनेर नै हामीले गरेको थियौँ है। आज भन्दा नभन्दा त्यस समयमा हामीले रिसर्च गर्दाखेरि चाहिँ धेरै कुरो रिसर्च गरेको थियौँ नि त, कि के भएको थियो होइन, त्यो कसरी त्यो आन्दोलन विस्फोट कसरी भयो, त्यो एउटा भन्छ नि 86मा आन्दोलन भयो, कुनै के गरे हेर्दा त्यहाँ हो हामी सबैलाई थाहा छ नि, तर हौ कसरी भयो त कसैले पनि भन्दैन नि त होइन। अन्त त्यति बेला चाहिँ हामी रिसर्चमा गयौँ कि यो चाहिँ खास आन्दोलन कसरी भएको थियो भन्दाखेरि चाहिँ मलाई हाइलाइटली भने चाहिँ है, एउटा भाषण भएको थिएछ दार्जिलिङमा, सायद माइट बी 2 तारिक जुन 1985 हो कि 85 सालको कुरा यो। 85 सालमा जब चाहिँ जेएनएलएफ फर्म भइसकेको थियो, 80मैै सायद होला, 85 अप्रिलतिर त फर्म भइसकेको थियो होइन, थिएछ। अब then बादमा सायद उहाँले भोट बहिष्कार गर्नुभएको रहेछ। त्यस समयमा त त्यस्तो भएको रहेछ नि त, भोट बहिष्कारहरू के केहरू बहिष्कार गर्दै गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ उहाँले चाहिँ लास्टमा गएर चाहिँ दिल्लीले या केन्द्र सरकार राज्य सरकारले हाम्रो कुराहरू नसुन्दाखेरि चाहिँ उहाँले चाहिँ 2 तारिक जुन 1985मा। त्यो चाहिँ त्यो दिनको भाषण चाहिँ फेरि एउटा ऐतिहासिक भाषण पनि रहेछ क्या। त्यो भाषण त दार्जिलिङमा होइन, यदि म रङ छुइनँ भने यो चाहिँ खरसाङमा भएको भाषण रहेछ। अनि त्यो दिन दुईवटा भाषण थिएछ एट अ टाइम, एउटा चाहिँ थिएछ सिटोङमा, एउटा चाहिँ यता उयसमा थिएछ होइन खरसाङमा। त्यो दिन चाहिँ के भएको रहेछ भन्दा सबैभन्दा अब एउटा ऐतिहासिक कुरा चाहिँ के रहेछ भन्दा चाहिँ जुन दिन 2 तारिक जुनको दिन चाहिँ उहाँले भाषण गर्नु जाँदाखेरि चाहिँ त्यो दिन चाहिँ एकदमै डरलाग्दो पानी आएको थियो अरे होइन। पानी आउँदाखेरि चाहिँ डाइसमा चढि नसक्नु, यति डरलाग्दो मुसलधारे पानी, जनता अब जनतान पनि अब जति पनि भाषण सुन्नु आउनेहरू पनि पुरै भिजिसकेको। अनि अर्गनाइजिङ कमिटीले त यतिसम्म भनेर कि आजको प्रोग्रामलाई क्यान्सल गरौँ, यो आज नगरौँ भोलि पर्सि गरौँ न भनेर चाहिँ भन्यो अरे होइन। अब जुन भनेपछि पिकै हुन्छ पानीको त। त्यति बेला स्वर्गीय सुभाष घिसिङज्यू मान्नु भएन रहेछ होइन। अनि उहाँले चाहिँ त्यो दिन भन्नुभएको छ होइन, जसरी म भाषण गर्नैपर्छ, गरेकै हुनुपर्छ, किनभने मेरो समय छैन भनेर उहाँले त्यो भनेर जब उहाँ स्टेजमा चढ्नुभएको छ होइन, त्यति बेला चाहिँ त्यो पानीमा चाहिँ सम्पूर्ण जनतै रोएको थियो अरे क्या, यति डरलाग्दो। त्यहाँदेखि चाहिँ जब उहाँले भाषण सम्भाषण भनौँ है स्टार्ट गर्नु आँट्दा चाहिँ त्यहाँदेखि हल्का पानी रहेर गएको भन्ने कथा रहेछ होइन। अनि त्यो दिनको कथा अनुसार चाहिँ त्यो दिन फेरि त्यो मात्रै होइन, अर्को फेरि त्योभन्दा डरलाग्दो घटना चाहिँ त्यो दिन चाहिँ उहाँले चाहिँ म चाहिँ आज चाहिँ यहाँबाट डिस्क्लोज गर्छु केन्द्र सरकारमा, यता के अरे हाम्रो राज्य सरकारलाई भनेको छ नि त। त्यो चाहिँ के डिस्क्लोज भन्दाखेरि उहाँले चाहिँ युएनओमा चाहिँ उहाँले चाहिँ केस फाइल गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ नि त। अनि त्यसमा चाहिँ के भनिदिएको रहेछ भन्दाखेरि चाहिँ 50 पन्ने समथिङ पत्रिका लाग्छ, कागज लाग्छ होइन, हजारौँ रुपियाँको चाहिँ त्यहाँनिर रेजिस्ट्रेसन गर्नुपर्ने रहेछ। यदि केन्द्र सरकार र राज्य सरकारले हामीलाई न्याय दिनु सकेन भने चाहिँ युएनओमा म ढकढकाउँछु है। त्यति बेला हुनसक्छ टिस्टा अञ्चलको कुराहरू भनेको रहेछ उहाँले भन्नुभएको, टिस्टा अञ्चल भयो भने त्यसमा म जिम्मेवारी छैन। I don't know त्यो टिस्टा अञ्चल भने के हो, त्यहाँ मैले त्यो अलिक बुझेको छुइनँ, त्यसलाई अलिक गहिराइमा जानुपर्छ। सोभिनियर युनियन, सोभिनियर कन्ट्री भनेको छ, छुट्टै एउटा प्रान्त एउटा देश बन्यो भने पनि त्यसमा हामी जिम्मेवारी हुने छैनौँ भनेर चाहिँ स्वयं सुभाष घिसिङले त्यो दिनको भाषणमा भनिदिनु भएको छ। अनि त्यति मात्रै होइन, धेरै कुराहरू उहाँले 1950 सालको सन्धिको विषयमा पुरा बोल्नु भएको छ होइन। त्यसमा हाम्रो सिटिजनसिपको कुराहरू उहाँले मजाले बुझाउनु भएको छ पब्लिकलाई कि अरू देश जस्तै अब बङ्गाललाई बङ्गालीहरूलाई बङ्गाल दियो, पन्जाबीहरूलाई पन्जाब दियो होइन, आसामिसहरूलाई आसाम दियो भने हामीलाई किन सानो आमाको उसले हेर्ने हेलेको हेर्ने भनेर चाहिँ उहाँले त्यो कुराहरू मान्छेलाई बुझाउने हिसाबले सरकारलाई पनि बुझाएको। उहाँले यो पनि भनेको छ, मैले सबै गरिसकेँ, मैले चिठी चपेटा पनि गरेँ, सबै गरेँ, तर अब सुनेन, अब हामी कालो झन्डा दिवस गर्छौँ भनेको छ। अनि त्यो घटना जब भइसकेपछि होइन, यो उहाँले त यो भाषण गरेको नि त, उहाँले कालो दिवसको कुराहरू किन गर्यो भन्ने कुराहरू छैन। कालो झन्डा दिवस उहाँले कहिले 13 अप्रेल 1986मा I think त्यहाँ गरेको छ होइन। त्यहाँदेखि मे महिनामा आएर चाहिँ उहाँले 72 घन्टा, मे महिनामा चाहिँ 72 घन्टा गरेको रहेछ। त्यहाँबाट चाहिँ 1950 सालको सन्धि जब नेपालले पनि, नेपालको राजाले पनि हामीलाई हाम्रो लागि नबोलिदिँदा, केन्द्र सरकार नबोलिदिँदा होइन, स्टेट सरकार स्टेट पनि नउयो गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ ब्ल्याक डे मनाएको रहेछ कालो झन्डा लगाएर होइन। त्यहाँदेखि आफ्टर चाहिँ 27 जुलाई सबैभन्दा कालो दिन है, हाम्रो इतिहासको सबैभन्दा कालो दिन भनेर नै घोषणा गरिएको रहेछ, गरेको थियो। 27 जुलाईको दिन चाहिँ के भयो भने उहाँको भनाइअनुसार चाहिँ 1950 सालको सन्धि हामी यसलाई मान्नु हुँदैन, किनभने यो 1950 सालले हामीलाई केही पनि गर्दैन भनेर चाहिँ 1950 सालको सन्धि जलाउनुको लागि चाहिँ जब सम्पूर्ण पहाडमा नै जलाउँदाखेरि चाहिँ त्यो दिनको घटना चाहिँ के भएछ कालिम्पोङमा, कालिम्पोङ ओके कालिम्पोङ जाउँ है, अलिकति म फेरि कालिम्पोङमा जान्छु। तपाईँ कालिम्पोङमा त्यो दिन चाहिँ कस्तो भएको थियो अरे भन्दा चाहिँ एउटा विज्ञ मान्छेले छोटो बात बातमा भन्नुभएको, म उहाँकै नेरेटिभलाई नै म तपाईँलाई फेरि भन्दैछु है। त्यो दिनको घटना चाहिँ उहाँले भन्नुहुँदाखेरि उहाँहरू चाहिँ चन्द्रलोक, त्यहाँ एउटा जग्गा छ नि त चन्द्रलोक, त्यो चन्द्रलोक चाहिँ तपाईँ कालिम्पोङ टाउनदेखि चाहिँ अलिक माथि पर्छ, बाटोमै छ, गाउँ रहेछ होइन, अहिले गाउँैदेखि त्यति बेला कस्तो थियो।
त्यहाँ एउटा शहीद वेदी पनि मैले देखेको थियो। 14 वर्षको, अब त्यति बेलाको समयको आयु अनुसार चाहिँ 14 वर्षको छोरी मान्छेको चाहिँ शहीद वेदी छ त्यहाँ। प्रतिमा, I think so, Pratima something केही छ नाम चाहिँ। मैले त्यही सिलसिलामा उहाँलाई सोधेको थिएँ नि त। त्यो दिनको घटना उहाँले भन्नुभयो क्या, उहाँले भन्नु म I witness हो, तर जुन चाहिँ त्यो कालिम्पोङको घटना धेरैजना मान्छेले भनेको छ र त्यो they not truth भनेर चाहिँ उहाँले भन्यो क्या। म चाहिँ I witness हो र मैले देखेको अनुसार नै म तपाईँलाई भन्छु भनेर चाहिँ हामी बात बातमा भनेको। अनि त्यो दिनको घटना 27 जुलाईको घटना चाहिँ कस्तो थियो अरे भन्दा चाहिँ उहाँहरू चाहिँ जुन चाहिँ सायद उयो जलाउनुको लागि, सन्धि जलाउनुको लागि चाहिँ डम्बर चोक आउनुपर्ने अरे। अन्त चन्द्रलोकबाट जब मार्च भयो, मार्च भइसकेपछि चाहिँ उहाँ जो मान्छेले मलाई भन्नु, उहाँ र अर्को एकजना साथी पनि हुनुहुन्थ्यो उहाँसँग चाहिँ दुईजना, उहाँहरू पनि आउँदै अब त्यही लिड गरेर आएको। अन्त उहाँले भन्यो अरे होइन एकछिन तिमीहरू यहाँ बस्दै गर्नु, हामी तल गएर अलिकति रेकी गरेर आउँछौँ, कस्तो के छ मार्केट, कस्तो छ अवस्था होइन भन्दाखेरि, किनभने उनीहरूले अब अलिक टाढोबाट देखिहाल्यो, तल सिआरपीहरू पुलिसहरू बसिरहेको, म्याक्सिमम् सिआरपी नै भन्छ, सिआरपी पुलिसको भाव थियो तिनीहरू चाहिँ होइन, उहाँहरू थियो अरे। अन्त त्यो डम्बर चोकको त्यो डम्बर चोक आइपुग्नुभन्दा अगाडि जुन चाहिँ त्यहाँ हामी कालिम्पोङ पस्दा एउटा ट्राफिक छ, त्यो माथि पुलिस स्टेसन छ नि होइन, त्यो एरियाहरूतिर चाहिँ पुरा पुलिसहरू बन्दुक लिएर बसेको थिएछ होइन। अनि उहाँहरू रेकी गर्दै गयो अरे, त्यो बाटोबाट हिँड्दै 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 गयो अरे, केही पनि भएन अरे क्या, केही पनि गरेन अरे गर्नु चाहिँ त्यो दुईजनालाई चाहिँ। अन्त जाँदाखेरि चाहिँ त्यहाँ बजारमा अलिकति हल्ला सुनेर 8 माइलमा चाहिँ एकजना शहीद भयो भनेर, फायरिङ भयो त्यहाँ, एकजना शहीद भयो भनेर। त्यहाँदेखि 6 माइलको कुरा निक्ल्यो होइन, 6 माइलै भन्नुभयो, 6 माइल 8 माइल यो दुईवटा नाम भन्यो। Then after चाहिँ उनीहरू दुईजना चाहिँ तल मार्केटको त्यो डम्बर चोकको एरियातिर कता त्यो ग्राउन्डको माथितिर पुगिसकेको थिएछ उहाँको भनाइअनुसार चाहिँ। त्यहाँ पुगिसक्दा चाहिँ माथि फायरिङ भयो अरे। जो चन्द्रलोकबाट आएको टिम छ त्यो टिम पनि यता मार्केटपट्टि पस्नु खोजेछ अरे, त्योलाई रोक्दाखेरि चाहिँ त्यहाँ फायरिङ भएको छ फेरि। अब त्यो कतिजना के के भयो त्यो उनीहरूलाई थाहा भएन अरे। त्यहाँबाट उहाँहरू फायरिङ भएपछि अब अलिकति सेफ गार्ड खोज्छ, अलिकति लुक्छ नि त होइन, भाग्छ नि त मान्छे। भाग्दाखेरि चाहिँ एउटा पान दोकानमा गयो अरे क्या उहाँ। त्यो पान दोकानमा जाँदा चाहिँ त्यहाँ पनि फायरिङ भयो अरे। फायरिङ हुँदा चाहिँ त्यो पान दोकानको मान्छे फेरि उहाँलाई पनि गोली लागेर लड्यो अरे। लक यति मात्रै थियो अरे उसले भनेको, लक चाहिँ त्यति मात्रै थियो, त्यो गोलीले मलाई लागेन, उसलाई लाग्यो, उहाँ शहीद भएर गयो त्यो पान दोकानमा भनेर एकजना व्यक्तिलाई शहीद भयो अरे होइन। त्यसरी अब शहीद भएको। तर उहाँले भन्छ यस्तो जग्गा उयसमा चाहिँ ग्राउन्डमा चाहिँ होइन, त्यहाँबाट चाहिँ हामी भाग्यौँ। त्यहाँबाट भागिसकेपछि ओह्रालो गयौँ, ओह्रालो जाँदा चाहिँ त्यहाँबाट चाहिँ छत्री सुब्बा उहाँहरूको टिम होइन, सिके उसको प्रधानको टिमहरू दुईवटा गुट फेरि तल ओह्रायो। त्यहाँदेखि चाहिँ उनीहरू लुटफेर भयो। त्यहाँदेखि कहाँ कहाँमा छल्लाबिल्ला गर्दा चाहिँ उहाँहरू चाहिँ रातारात ओह्रालो भागेर चन्द्रलोकमा आउनु चाहिँ उनीहरू बिहान पाख आइपुगेको भनेर चाहिँ उहाँले भन्नुभएको थियो होइन। मोस्ट ट्रुथ है, त्यो त मलाई थाहा छैन, उहाँले भनेको त मैले नेरेट मात्रै गरेको है। त्यो दिनको घटना यस्तो डरलाग्दो घटना होइन, सायद 13जना होला, 13-14जना कतिजना चाहिँ बित्नु भएको रहेछ होइन, शहीद बनाइदिएको रहेछ। Then after चाहिँ यो किताबमा लेखेको छ कि त्यहाँ एउटा रिसर्चमा हामीले भेटेको थियौँ, सुभाष घिसिङज्यू चाहिँ त्यहाँनिर रिसले चाहिँ दिल्ली गयो भन्छ। अनि उहाँले त्यो भाषणमा उहाँले भन्नुभएको छ के तिमीहरूले वार डिक्लेयर गरेको, के गोर्खा समाजले वार डिक्लेयर गर्ने हो, गरौँ। अनि केन्द्र सरकारले भने होइन, वार डिक्लेयर गरेको छैन भने भनेपछि तिमीहरूले एम्बुसमा गएर किन पड्कायौ, तिमीहरू बिल्डिङ बिल्डिङमा चढेर किन बम उयो गरेको, गोली चलायो, के हामी इन्डियन होइन, के हामी इन्डियन गोर्खा होइन? हामीले के माग्यौँ? हामीले संविधानभित्रै माग्दैछौँ त, हामीले संविधानभित्र संविधानको उयसमा माग्दैछौँ, एज पर संविधान मागेको हो नि त। हामी भारतबाट छुट्टिन्छु भनेको छैन त, हामी त भारतभित्रै बस्छौँ भन्दैछौँ त। तिमीहरूले यो कुरो किन नबुझेको भन्दा चाहिँ then after चाहिँ इन्द्रजित खुल्लर चाहिँ दार्जिलिङमा 72 घन्टाको लागि आउनु भएको रहेछ होइन त्यस समय। अनि यो कुरोहरू दार्जिलिङको एसपिरेसन के हो, डिमान्ड के हो, अनि यहाँको मान्छेको चाहना के थियो, यहाँ यत्रो गोलीबारी हुँदैछ, किन स्ट्राइक हुँदैछ, किन लडाइँ हुँदैछ भनेर यो हुँदा हुँदा हुँदाखेरि चाहिँ then after चाहिँ उहाँले जो रिपोर्टिङ चाहिँ सबै कुरा दिल्लीमा लगाएको छ। किनभने दिल्लीमा चाहिँ उहाँलाई चाहिँ पहिला चाहिँ टेरोरिस्ट जस्तो घोषणा गरेको छ नि त। अन्त यो के भन्दा यसलाई चाहिँ के वर्क भन्दा चाहिँ यिनीहरूलाई एन्टी उयो हो भने एन्टी नेसनल उयो हो भनेर, मतलब टेरोरिस्टै हो।
अन्त यिनीहरू टेरोरिजम गर्दैछ भनेर भनेको छ, तर हामी एन्टी नेसनल होइन भनेर। यो कुरा चाहिँ पछि गएर जब राजीव गान्धी सरले जब बुझ्नुभयो स्वर्गीय त्यति बेला प्राइम मिनिस्टर होइन, उहाँले पनि बुझिसकेपछि चाहिँ उहाँहरूको डिमान्ड सही रहेछ, उहाँहरू एन्टी टेरोरिस्ट होइन। अनि उहाँहरूले भन्नुभएको रहेछ त तिमीहरू गएर तिमीहरू आन्दोलन गर, आन्दोलनको हिसाबले आन्दोलन गर्दै गर, कुरा पनि गर्दै गरौँ, हामी काम गरौँ न, हामी टेबलमा काम गर्नुपर्छ। किन कुनै पनि लडाइँको लास्टमा गएर टेबलमै हो नि त कुरा त, टेबलमा भएन भने त कुरै हुँदैन नि त होइन। त्यो हुँदाखेरि चाहिँ त्यहाँबाट जब यस्तै आन्दोलनहरू हुँदै गएपछि चाहिँ त्यहाँदेखि चाहिँ 88 सालमा आएर चाहिँ प्रायः प्रायः कुरा मिलेको थिएछ। कुरा मिल्दाखेरि चाहिँ कुरा अब मिली चाहिँ नहालेको, तर अब कतिवटा कुरो चाहिँ अब छेउछाउमा पुगिसकेको थिएछ। त्यति बेला चाहिँ उहाँले 40 दिनको वारको कुरा गरेको रहेछ होइन, 40 दिन 40 रात। अनि 40 दिन 40 रातमा आफ्नो जग्गाले आफ्नो आफ्नो भोगाइ छ, हाम्रो रङ्गुल भ्यालीको आफ्नै भोगाइ छ होइन, जो हाम्रोमा नहुने घटनाहरू भएको घटनाहरू छ। त्यो कुरा यहाँ भिडियोमा होइन, तपाईँहरूलाई कसैले सोध्यो भने पर्सनली भेट्नुहोस्, त्यति बेला डिस्क्लोजर है, अहिले यहाँ भिडियोमा चाहिँ नगरौँ, त्यति बेला हामी बात गरौँ होइन। तपाईँहरूलाई यही भन्दा है, अब हामी यही भन्छौँ कि अब फेरि इतिहास दोहोरिनु हुँदैन, फेरि फेरि हामी आन्दोलनमा जानु हुँदैन होइन। हामीले इतिहास पढ्नुपर्छ, किन पढ्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ, हामीले गरेको भुलहरूलाई कसरी सुधार्नुपर्छ, हामी त्यतापट्टि जानुपर्छ होइन। किनभने हामीले भुलै मात्रै गरिरह्यो भने सुधार्ने जग्गा कहिले पनि पाउँदैन, सुधार्ने जग्गा पाएन भने त हामी अब ना मान्छे रहन्छ होइन। अब यो देशमा गोर्खै रहन भने त गोर्खाल्यान्डको कुरै आएन होइन त, हामी गोर्खाल्यान्डको कुरा गर्दैछौँ नि त। त्यसले गर्दामा चाहिँ उहाँले त्यही भनेको छ क्या, एउटा मिठो भनेको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, तिमी मलाई नछेका, म सिमाना बिना जन्मेको होइन, न मलाई पूर्वले छेक्न सक्छ न पश्चिमले, मलाई धर्मले पनि नछेका, म धर्म बिना नै जन्मेको। यो सुभाष घिसिङज्यूकै लाइन हो। अनि एउटा चाहिँ उहाँले गीत पनि भाषणमा गाउनु भएको छ क्या, त्यो चाहिँ फेरि नेपालको गीत गाएको है, हुकुम गर्नुहोस् है राजाज्यू होइन, बङ्गलादेश पनि फाँडेर आउँछौँ भनेर चाहिँ मादले गीत रहेछ यो चाहिँ, यो उहाँले वर्णन गर्नुभएको छ। किन भन्दाखेरि मादल भनेपछि हाम्रो संस्कार हो, संस्कृति आयो, we are Gorkha Nepali होइन, यही कुराहरू तपाईँलाई यही नै भन्छु कि तपाईँहरू पनि यो इतिहासलाई हामी इतिहास हुनु दिनु हुँदैन, यो इतिहासलाई बचाएर राख्नुपर्छ, इतिहास हामी पढ्नुपर्छ, हामी इतिहास सुन्नुपर्छ होइन, हामी कहिलेकाहीँ इतिहासलाई हेर्नु सक्नुपर्छ नजिकबाट होइन। शहीद दिवसको दिन मात्रै फुलमाला चढाएर त हुँदैन नि त, त्यहाँदेखि अरू दिनहरूमा पनि आफूले याद गर्नु पऱ्यो नि त। यही कुराहरूलाई लिएर नै जोन राईज्यूले लेख्नुभएको कथा है, उहाँले निर्देशन गर्नुभएको चलचित्र जो धमिलो पहाड, धमिलो पहाड यसले कहीँ नराम्रो मेसेज जाँदैन कि भनेर होला सायद उसले के भन्छ सेन्सर बोर्डले पनि सर्टिफिकेट दिनुको लागि लगभग लगभग एक वर्ष नै ढिलाइ गराएको छ है। तर पनि हामी गोर्खाको जित हो त्यसमा हामीले भन्नुपर्छ। त्यसमा हामीलाई धेरैले सपोर्ट गरेको छ, जो एमपीज्यूले सपोर्ट गर्नुभएको छ होइन। हामीले प्रिमियर सोहरू गर्दाखेरि दार्जिलिङमा भने एडवर्डज्यूले सपोर्ट गर्नुभएको थियो होइन। यता उयसमा मिरिकमा गर्दा भने जिटिए चिफ अनित थापाज्यूले नै गर्नुभएको थियो, त्यहाँ उहाँले नै अर्गनाइज गरिदिनु भएको थियो होइन। यसरी आफ्नो आफ्नो जग्गाबाट यो इतिहास हाम्रो मान्छेलाई देखाउनुपर्छ भनेर आफ्नो हिसाबले उहाँहरूले पहल पनि गर्नुभयो, देखाउनु पनि भयो, प्रिमियर सोहरू है चलेको पनि थियो। अब हामी अब छाए फेरि भेल जस्तो ओर्लिएर त्यो सिनेमा हलमा गएर हेर्ने दिन आउँदैछ। त्यो त्यही हो, तपाईँले नबिर्सिनुहोस्, 19 डिसेम्बर 2025। यो तपाईँहरूको नजिकको, जस्तो दार्जिलिङकोले नजिक छ आइनेक्समा जानुहोस् है, खरसाङको भने त्यो गिद्धे पहाडको त्यहाँनिर छ हल, त्यहाँ गएर हेरिदिनुहोस्। सिलगढीमा सायद सिटी सेन्टरतिर लाग्छ, कहाँ कहाँ लाग्छ, अझ हामी यो डिस्क्लोज गर्नेछौँ कहाँ कहाँ लाग्नेछ होइन। यो त हामी पक्कै हो, यो त लाग्छै लाग्छ। अनि सिक्किममा बाजा हल होइन, यी हलहरूमा गइदिनुहोस् अनि तपाईँले गएर चाहिँ पक्का हेरिदिनुहोस् है त। ल, यो चलचित्रको एकताल तपाईँहरू साक्षी बन्नुहोस् है, धमिलो पहाड। Okay, thank you. Okay, 2 जुन 1985 सालमा जो भाषण गर्नुभएको छ र सम्भाषणमा चाहिँ सुभाष घिसिङज्यूले के भन्नुभएको रहेछ त अलिकति बुझौँ है त। युएनको सदस्य हुन वार्षिक 50-55 हजार डलर मात्र लाग्छ। अब कुरो आउँछ गोर्खाल्यान्ड पनि भएन, टिस्टा अञ्चल पनि भएन भने के हुन्छ त? त्यो पनि त सम्भव छ।
त्यसको जिम्मेवारी हामी छैनौँ। टिस्टा अञ्चलको जिम्मेवारी हामी छैनौँ। गोर्खाल्यान्ड सोभिनियर कन्ट्रीको पनि हामी जिम्मेवारी छैनौँ। अनि यही भाषणलाई भारतको केन्द्र सरकार, राज्य सरकार, नेपाल सरकार र कतिपय बाहिर देशका अधिकारीहरूले अङ्ग्रेजी लगायत अन्य भाषाहरूमा अनुवाद गरी सुन्नुभएको थियो। सबै यी भाषण कस्तो थियो त? स्वर्गीय सुभाष घिसिङ।